अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 23 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा रहन्छ। आजको विशेष कुराकानी रहेको छ वास्तुशास्त्र। वास्तुका मूलभूत सिद्धान्ततः कुराकानीहरू जोड्छौं। वास्तुशास्त्र प्रकृतिसँग जोडिएको, प्रकृतिसँग मिलेर काम गरौँ भन्ने किसिमको मात्रै कुरा हो। यसका बारेमा केही कुराकानी जोड्छौं। पञ्चाङ्ग खण्डबाट कुरालाई अगाडि बढाउँछौं। इस्वी सन् 2020 जुन महिनाको 5 तारिक पर्दैछ शुक्रबारको दिनमा ज्येष्ठ शुक्ल पूर्णिमा तिथि, नेपाल सम्बत 1140 तछला थ्व पुन्ही परेको छ। सूर्योदय बिहान 5:07, सूर्यास्त साँझ 6:57, दिनमान 13 घण्टा 49 मिनटको नेपाल सम्बत 1140 तछला थ्व पुन्नी हो भने नक्षत्रमा अनुराधा नक्षत्र, करणमा विष्टि अथवा भद्राकरण। भद्राकरण रहेको बेलामा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु भनेर यसरी बताइन्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। र योगमा सिद्ध योग, चन्द्रमा वृश्चिक राशिमा। चन्द्रमा वृश्चिक राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा अलग अवस्था आउँछ, तर राशि वृश्चिक नै रहन्छ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 23 गते शुक्रबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै तिथि, बार, योग, नक्षत्र, करण सबै हुनुका साथसाथै आद्यदशा, अन्तर्दशा प्रष्ट रूपमा घरबाटै पनि हेर्न सकिने गरी हामीले राखेका हुन्छौँ। विक्रम सम्वतमा राखेका कारणले गर्दा बुझ्न सक्नुहुन्छ। जस्तो आज जन्मिने बच्चा शनि प्राधान्य, शनि आद्य दशामा जन्मन्छ र शनि आद्य दशामा जन्मिएको व्यक्ति चाहिँ अत्यन्त कर्मठ, काम गर्न मन पराउने, काम गरेको गरे गरेको गरे गर्ने किसिमको, तर फेरि सुरुमा काममा उसलाई मन लगाउन चाहिँ गाह्रो हुन्छ। यो कुराकानी रहन्छ भने अलि ढिलो ढिलो, लोसे लोसे, सनै सनै, बिस्तारै बिस्तारै गर्ने किसिमको हुन्छ। अनि अन्तर्दशाका आधारमा समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग अन्तर्दशाहरू सुरु हुन्छन्। तिनले केही राम्रो र नराम्रो फल दिन सक्छन्। त्यो कुरा विचार गर्न सक्नुहुन्छ। हामीसँग यस किसिमका चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउन चाहनुहुन्छ भने टेलिफोन गरेर पनि हेराउन सक्नुहुन्छ। फोनबाटै पनि हाम्रो मोबाइल नम्बर 9841405073 यही मोबाइल नम्बर हो र यही नम्बरबाट तपाईँले युट्युबमा तुलसी गुरु भनेर हेर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। र आज जन्मेको बच्चाको पूर्ण फलसँग मिल्ने जुल्ने किसिमको तपाईँको फल, नक्षत्र मिलेको छ, राशि मिलेको छ, बार मिलेको छ, महिना मिलेको छ भने त्यो कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। एउटा कुरा हामी जोड्छौँ अहिलेको कार्यक्रममा, जस्तो अनुराधा नक्षत्रमा जन्मेको बच्चाको लागि शास्त्रले कसरी बताउँछ। पुरुषार्थम प्रवासी च बन्धु कार्ये सदोद्यमी अनुराधा भवद्लोक सदा दृष्टश्च जायते, यसरी बताउँछ। अनुराधा नक्षत्रमा जन्मेको व्यक्ति आफ्नो पौरख गरेर विदेशमा रहने, आफ्ना बन्धुबान्धवको कार्यका लागि उद्यमशील रहने र धृष्ट स्वभावको हुन्छ भनेर यसरी बताएको छ। सँगसँगै अन्य राम्रा नराम्रा फलहरू बताएको छ। यी राम्रा नराम्रा फलहरूलाई तपाईँले रोक्दै रोक्दै हेर्न सक्नुहुन्छ युट्युबमा र यी फलहरूमा के राम्रो के नराम्रो पत्ता लगाएर राम्रो कुराको जागृति, नराम्रो कुराको व्यवस्थापनको लागि हे भगवान भनेर जन्मोत्सवको तिथि पारेर पूजा लगाउन सक्नुहुन्छ। यो पूजामा ग्रह वर्ण पूजा विधि अलग अलग रङको प्रयोग गर्नुभयो भने तपाईँको शरीरका अलग अलग रङहरूले सही काम गर्छन्। अङ्ग पूजा विधि, ग्रहको अङ्ग पूजा विधि गर्नुभयो भने तपाईँको शरीरको सबै अङ्ग प्रत्यङ्गले सही काम गर्छन् भन्ने भनाइ छ भने जन्मोत्सवको तिथि पारेर गर्नुभयो भने तपाईँले विशेष गरेर अष्ट चिरञ्जीवीको पूजा, षष्ठीका देवीको पूजा पनि गर्दा बढी मात्रामा राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यमा सुधार हुने भएकोले नयाँ काममा ध्यान दिएमा मान सम्मान मिल्नेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको पनि सम्भावना रहेको छ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धनलाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने कुराकाटनेहरु प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ। कसैसँग वादविवादको पनि सम्भावना रहेको छ। परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावकवर्ग रुष्ट हुन सक्छन्, यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। शरीरमा पनि समस्या देखा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। धन मान आउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आजको दिनमा तपाईले सोचेको काम पूरा हुन सक्छ। साथै पाहुना आगमनको पनि योग रहेको छ। सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ। बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदा होला।
तुला राशि,
तुला राशिका लागि भने विवाद बढ्ने, सामाजिक मर्यादामा सङ्कट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कुनै काममा नजिकको नातेदारको समर्थन पाउने दिन्छ। रुपैयाँ पैसा तथा अन्नको लाभ पनि हुने दिन्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा होला।
धनु राशि,
धनु राशिका लागि भने आज तपाईको धनलाभको योग छ। साथै दिन खुसी साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल बन्नेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ ठाउँको यात्राको योग छ। पुराना साथीहरूसँगको भेटघाटले मन हर्षित हुनेछ। दिन रमाइलो छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्राबाट केही धनको पनि आर्जन हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने स्वास्थ्य कमजोर हुनुका साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधले पनि सताउन सक्छ। समय मध्यस्तरको रहेको छ। कुनै नयाँ समाचारले खिन्नता पनि बढ्न सक्छ। सोच अनुरूप काम नहोला, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना कमै रहनेछ। काम गरे अनुसार फल भने थोरै मिल्ने समय छ। घर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर खास हानि चाहिँ पुग्दैन। दिन ठिकैको रहेको छ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:12 देखि बिहान 10:20 रहन्छ। यो समय चन्द्र होरा, गुरु होरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्छन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन् भने राहु काल बिहान 10:20 देखि मध्याह्न 12:02 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला। पूर्व वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ। केही छिटो र केही ढिलो समय सुरु हुने वा अन्त्यम हुने हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ, काम बन्छ।
दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, त्यो नभए पूजित किसिमका बिरुवा बर पिपलमा पानी लगाउनु अनि यात्रामा जानु, खानेकुराहरू केही गरिब दुखीलाई, चराचुरुङ्गीलाई, कुकुर बिरालोलाई खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। अहिले यो विषम परिस्थितिमा हामीले यो कुराकानी राखिरहेका छौँ। चराचुरुङ्गी, कुकुर बिरालोलाई खानेकुरा कम भइरहेको छ, उनीहरू माग्न सक्दैनन्, गुहार गर्न सक्दैनन्। बाटोमा हिँडिरहेको बेलामा कुकुरहरू पछ्याइरहेका हुन्छन्, चराचुरुङ्गीहरू नजिक नजिक आइरहेका हुन्छन्। खानेकुरा नपुगिरहेको अवस्थामा तपाईँले सँगै बोकेर हिँड्ने गर्नुभयो। अलिकति केही अत्यावश्यकीय काममा बाहिर निस्किँदै हुनुहुन्छ भने पनि यसो बाहिर निस्किँदाखेरि तिनको मनोभावनालाई बुझिदिनुहोला, केही न केही खानेकुराहरू दिनुहोला। यति गर्नुभयो भने तपाईँलाई प्रकृतिले धन्यवाद भन्नेछ। हाम्रो शुभकामना रहेको छ, तपाईँले गरिदिनुहुनेछ भन्ने आशाका साथमा यो कुराकानी राख्यौँ। र साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा अनि गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य गर्ने, खेल, साथीको काम, चित्त विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू राम्रो फावेका कामहरू हुन्। यो रह्यो आजको जानकारी। अब हामी सुरुवात गर्छौँ वास्तुशास्त्रको जानकारी। वास्तुशास्त्र यही प्रकृतिमै भएको पृथ्वी, जल, तेज, वायु, आकाश यी कुराकानी हुन्छन् नि, यिनकै व्यवस्थापनको कुराकानी हो। कुन सामानलाई कहाँ राख्दा हाम्रो शरीरमा र त्यो सामानले त्योबाट दिने ऊर्जा सकारात्मक हुन्छ। हामीले सोच्न राम्रो सकौँ, गर्न राम्रो सकौँ, उदास नहोस् भन्ने नै मानसिकता हो। त्यसमा ठुलो के न कुरा छैन। अब पृथ्वी घुम्छ नै पूर्व, पूर्वबाट नै सूर्य उदय हुन्छ। पृथ्वीमा रहेको सम्पूर्ण ऊर्जाको स्रोत नै सूर्य हो। सूर्यबाट आउने किरणकै आधारमा रङ, वनस्पति, ऊर्जा, पानी, अग्नि सबै कुराको व्यवस्थापन हुन्छ। त्यस अर्थमा त्यहाँबाट आउने अधिकभन्दा अधिक ऊर्जालाई तपाईँले आत्मसात गर्नु भनेका कारणले गर्दा अधिकभन्दा अधिक समय तपाईँ पूर्वपट्टि फर्केर बस्नु, पूर्वपट्टि खुल्ला खुल्ला बनाउनु, पूर्वपट्टिको मूलद्वार राम्रो कुरा त्यति नै मात्रै हो। फेरि सूर्यबाट आएको ऊर्जा पृथ्वीमा सञ्चित रूपमा रहेका कारणले गर्दा त्यो सञ्चित ऊर्जा चाहिँ उत्तरबाट दक्षिण बहन्छ। जसरी पानी बहन्छ नि, खोलाहरू अधिकांश हाम्रो स्थानमा अधिकांश खोलाहरू हाम्रो आर्य क्षेत्रमा हिमालञ्चल पर्वत, हिमालय पर्वतभन्दा दक्षिणपट्टिको भूभागमा सबै नदीहरू उत्तरबाट दक्षिणमा बहन्छन्। यस अर्थमा उत्तर पनि ठिक ठिकै राम्रो, दोस्रो अर्थमा राम्रो कि पूर्व फर्केर पूजा गर्नु कि उत्तर फर्केर पूजा गर्नु, यो दुईटा अप्सन हामी कहाँ, किनभने यी दुईटातिरबाट चाहिँ बाह्य ऊर्जा, सूर्यबाट आउने ऊर्जा पूर्वबाट र सञ्चित ऊर्जा north pole to south pole प्रवाहित हुन्छ भन्ने सन्दर्भका आधारमा उत्तरपट्टि यो दुईटालाई सकारात्मक बनाउनु भयो, ऊर्जावान बनाउनु भयो, यतापट्टि फर्केर पूजापाठ गर्नुभयो, यतापट्टि फर्केर काम कारवाही गर्नुभयो, पढ्नुभयो भने राम्रो हुन्छ। कुरा यति मात्रै हो। अब ऊर्जा आउने ठाउँमा कि पूर्वपट्टि कि उत्तरपट्टि फोहोर मैला नगर्नु, राम्रा राम्रा कुरा राख्नु, त्यहाँबाट आउने ऊर्जा चाहिँ हामीलाई राम्रो होस्। फोहोर मैला राख्नुभयो, टोयलेट राख्नुभयो, डस्टबिनहरू राख्नुभयो भने राम्रो भएन। मात्रै वास्तुशास्त्रको सारांशमा कुरा यति हो। हामी आगामी दिनमा पनि यसका बारेमा कुराकानी जोड्दै अगाडि बढ्नेछौँ। आजको विशेष कुराकानी यति नै राख्यौँ। हामी यी व्यक्तिगत काम सँगसँगै हामी सामाजिक काममा पनि जुटेका छौँ। कीर्तिपुरको नगौँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता, आर्थिक शारीरिक कमजोर स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यी कामहरूमा तपाईँको आर्थिक सामाजिक सहकार्य हुन सक्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405074 यही नम्बर हो। हामी समन्वयकारी भूमिका निर्वाह गरेर ती संस्थाहरूलाई बढाउने, शाखा विस्तार गर्ने काम गर्न सक्छौँ। यो सामाजिक काममा साथ सहयोग रहनेछ भन्ने विश्वासका साथमा बिदा माग्छौँ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।